हेलो अनि गुड मर्निङ साथीहरू, म चाहिँ आज बिहानै उठिसकेँ। अहिले चाहिँ 3:30 हुन लाग्यो। अनि दाजु आज त उता झर्ने हो नि त, अनि उता बाहिर जाने टाइम भइसक्यो अस्ति आएको। अनि त्यही भएर आज चाहिँ घरबाट हिँड्ने हो। त्यही भएर म चाहिँ भर्खर उठेर दाजुले खाजाहरू बनाइदिएर गाडी आउँदैछ अरे, गाडी आइपुग्नु लाग्यो। अनि गाडीसम्म पुर्याउनु जानुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। आइपुगेको बेला साथीहरू, म चाहिँ रोडमा निक्लिसकेँ। मम्मीहरू चाहिँ दाजु आउँदैन नि। यो भारी दाजुको एउटा भारी चाहिँ मैले लिएर यहाँ आइरहेको छु। सासै बढ्यो। गाडी आइपुग्नु लाग्यो, हर्न बजाउँछ। लु लाग्यो ठुलो केटो। कार्तिकै यहाँ पुऱ्याउनु आएको। लु जाउँ 3:41। हिँड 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 ल हिँड। धेरै म र मम्मी चाहिँ अनि दाजुलाई गाडीमा चढाएर पनि आइपुगिसक्यौँ। अब चाहिँ 4 मात्रै बज्नु लाग्दैछ नि त। अनि अब एकछिन सुत्नु पर्ने हुन्छ, निन्द्रा नलागि टर्किनु पर्ने हुन्छ साथीहरू। यस्तो छ। ल साथीहरू, म चाहिँ अहिले चाहिँ बारी खन्न लागेको। कोदोको बियाँ राख्ने बेला हुन लाग्यो नि त, अनि त्यही भएर बाँझो मारिराख्नु पर्ने हुन्छ। त्यही भएर म चाहिँ खन्नु जाँदै गरेको अहिले चाहिँ। यहाँ हाम्रो मकै पनि उम्रेर बुरु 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 उम्रिसक्यो। अब यो एक हप्ता जतिमा त गोड्ने बेला नै हुन्छ होला। सुँगुरलाई आराम छ, यता सुतिरहेको छ खाएर। कस्तो हिजोदेखि चाहिँ अहिले पानी नपर्ला कि अब चाहिँ जस्तो भइरहेछ। पानी नपरे त ठिकै हुन्थ्यो, पानीले केही काम गर्नु दिँदैन। 2 दिन भयो पानी नपरेको, अब चाहिँ पानी पर्दैन कि भन्दै गरेको। अनि म चाहिँ त्यहाँ खन्छु, खनिरहेर खानाहरू खाएर फेरि स्कुल जानुपर्ने हुन्छ साथीहरू। त्यस्तै छ, बिहान बेलुकी काम गऱ्यो। अनि आजदेखि त फेरि घरमा पनि 3 जना भयौँ जम्मा जम्मी, बाउ मम्मी र म मात्रै छौँ अहिले घरमा। त्यही भएर कामहरू घाँसहरू गर्नुपर्छ, यताउति काम धेरै हुन्छ, भ्याइँदैन। म चाहिँ यहाँ पर अस्ति गाउँबारीमा, अस्ति गाउँ छरेको ठाउँमा खन्ने हो नि त। अनि अस्ति मैले बिहान एक बिहान चाहिँ खनेको छु। अनि अब आज बिहान खनेर चाहिँ सक्छु होला त्यहाँनिर चाहिँ। भनेदेखि चाहिँ खन्नुलाई आउँदै गरेको, आउनु चाहिँ पानी परेर आउँदा आउँदै बाटैमा बिहान चाहिँ एकछिन पानी परेको थियो। अनि त्यहाँदेखि हेरेँ बेलुकी चाहिँ परेन। यहाँनिर मैले खन्नुपर्ने चाहिँ यहाँबाट हो, मान्छे लडेको अस्ति काकी चाहिँ। बाटो छैन, अब यताबाट जानुपर्ने हुन्छ। एउटीलाई माया लगाइहालियो। यस्तो छ है साथीहरू, मैले खन्नुपर्ने चाहिँ यहाँनिर। यो मैले खनेको अस्ति एक बिहान यसरी बाँझो मारिराख्यो नि, भोलि पर्सि सजिलो हुन्छ। त्यही भएर म यहाँ पर टुप्पामा खन्नेवाला छु अब चाहिँ। यहाँनिर खर्सानी पनि रोपेको छु मैले हिजो अस्ति भर्खरै। खर्सानी पनि आएको छ, जागिरहेको छ मसिनो मसिनो बिरुवा। यो खर्सानी यहाँनिर। ए लसुनको रहेछ नि अस्ति एउटा। ल म चाहिँ अब चाहिँ यहाँनिर खन्छु यता साथीहरू।
ल साथीहरू, मैले चाहिँ यति खनिसकेँ, अझ आधी छ बाँकी। साथीहरू, बल्ल बल्ल 8 बजी, अहिले चाहिँ 6:30बाट खनेको, 6:30, 1.5 घन्टामा चाहिँ सकेछु मैले खनेर बल्ल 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 त्यति। अनि यहाँ यति खने। अब चाहिँ आज कति कति भयो, 6 गते भयो वैशाख ए जेठको। अब 12, 15, 16, 17तिर चाहिँ बिउ राख्नुपर्छ होला। रुक्कै बनायो, तिर्खा पनि लाग्यो। साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँ बारी खनिसकेर आएर यहाँनिर तरकारी पकाउनु लागेको। सुँगुरको मासु पकाउनेको डर। ल साथीहरू, तरकारी चाहिँ पाकेर एकदमसँगले रेडी भइसक्यो। त्यो सुँगुरको मासु र आलु पकाएको। यहाँनिर चाहिँ मुन्टाको आलु र सुँगुरको मासु खानेलाई यो पनि पाकिसक्यो। अब चाहिँ म चाहिँ महीको सब्जी काट्छु अनि खाएर स्कुल जानुपर्ने हुन्छ। आज यस्तो घाम लागिरहेछ बिहानै। ल साथीहरू, अहिले चाहिँ खाना सब पनि सबै रेडी हो, बनाइसकेँ मैले चाहिँ। खाजा पाक्दैछ यता चाहिँ। अनि अब चाहिँ खाना खाएर चाहिँ म चाहिँ स्कुल जानुपर्ने हुन्छ साथीहरू। 9 बज्नु लागिसक्यो अहिले चाहिँ। ल साथीहरू, अहिले चाहिँ म चाहिँ खानासाना खाइसकेर पनि स्कुल लागेको। साथीहरू, भिडियो के कस्तो लाग्छ, भिडियोलाई लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आउने अर्को भिडियोको साथमा, त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नुहोला। Bye bye guys, thanks for watching.